झोले पनि भन्छ कि क्या हो है, झोलेको उपल्लो तहलाई चाहिँ भेडा भन्दो रहेछ। हाम्रो श्रम संस्कृतिमा चाहिँ भेडा पनि छैन, यो भेडा गोठ पनि होइन, झोला बोक्नेहरूको समूह पनि होइन। यो
पार्टी एउटा त्यो पार्टी जसको नाम लिँदा पनि मलाई मुख कुल्ला गर्न मात्रै होइन, ब्रसै गर्न मन लाग्छ। त्यो पार्टीमा नगर, तिमी किन यता आएको भन्ने प्रश्न छ। सबैले प्रश्न गर्नुहुन्छ। मेरो यसको चाहिँ सिधा जवाब के छ भने मैले देखेको छु कि पुरानो गाडीको इन्जिन त्यो नयाँ कभरभित्र हाल्दै गरेको मैले देखेको छु। मैले देखेको छु कि त्यो पुरानो इन्जिन नयाँ भनिएको गाडीको कभरमा हाल्दै गरेको देखेको छु मैले। त्यही भएर दुर्घटनामा परेर मरिन्छ कि भनेर त्यतातिर नगएको। नयाँ खोल हालेर पुरानो इन्जिनमा विश्वास गरिन्छ भने त्यो दुर्घटना हुन सक्छ। अनि मलाई प्रश्न गरिन्छ, तिमी हर्क साम्पाङको पार्टीमा किन आएको? यसको सिधा जवाब छ, म छेत्रीको छोरा, हिमालयको देश नेपाल, यही नेपालमा चन्दनका उद्योगहरू खुलिनु पर्नेछ। यही नेपालमा नेपाली उद्योग ब्राह्मणले लाउने तिलकहरू पनि यहाँनिर उत्पादन गर्नुपर्नेछ। अरूबाट विश्वास भएन, विश्वास हुँदै भएन, अरूले गरेनन्। त्यही भएर यहाँ चन्दनको फ्याक्ट्री खोल्न, यही ठाउँमा हर्क साम्पाङको हर्कवादलाई प्रयोग गरेर यही ठाउँमा तिलकको फ्याक्ट्री खोल्नको लागि म यहाँनिर आएको। हिजो धरानमा एउटा व्यक्ति हर्क साम्पाङ, जसलाई मैले पनि पत्याएको थिइनँ, ढाँट्दिनँ, सिधा बोल्छु। अर्को बानी हुन्छ नि जितिसकेपछि ताई मैले सघाएको थिएँ नि हजुरलाई भन्ने, म झुट बोल्दिनँ। मैले पनि नपत्याएको मान्छे हो हर्क साम्पाङ, तर नपत्याउन पाइन्छ। रिजल्ट अगाडि सके चाहिँ अगाडि राखिदिएपछि पनि यदि कसैले पत्याउँदैन भने चाहिँ हाम्रो दिमाग जचाउनु पर्छ। नतिजालाई त मान्नु पर्यो नि, होइन? हो, नतिजालाई मान्नुपर्छ। त्यही कसैले नपत्याएको हर्क साम्पाङ मेयर भइसके पछाडि एउटै मात्रै एजेन्डा थियो, म धराने जनतालाई पानी खुवाउँछु। तर पानी मात्र खुवाउनु भएन हर्क साम्पाङले, धराने जनतालाई बेसार र साबुन उद्योग पनि दिनुभयो। खानेपानीको मुद्दा मात्र बोलेको हर्क साम्पाङ अरूले जस्तो ठुलो कुरा नेपालमा क्रान्ति औद्योगिक क्रान्ति गर्छु नभनिकन चुनाव जितेको हर्क साम्पाङले बेसार उद्योग र साबुन उद्योग मात्र दिनु भएन। झार जङ्गल पलाएको लागु पदार्थ दुर्व्यसनीहरूको ठाउँलाई सुन्दर शान्त बनाएर एउटा पार्क पनि बनाइदिनु भयो, श्रम संस्कृति पार्क, जसले अहिले वार्षिक 1 करोड भन्दा ज्यादा आम्दानी धरान पालिकालाई दिइरहेको छ, धरान उपमहानगरपालिकालाई दिइरहेको छ भने हामीले किन विश्वास नगर्ने? तिमी श्रम संस्कृति पार्टीमा किन आएको? म श्रम संस्कृति पार्टीमा यो देशमा भन्न चाहिँ सनातन भनिने तर गेरु वस्त्र धारण गरेर बरपिपल ढाल्नेहरूको विरुद्ध आएको। किनभने हर्क साम्पाङले पूर्वको मेचीबाट पश्चिमको महाकालीसम्म सनातन धर्मावलम्बीले मात्र होइन, भगवान गौतम बुद्धले समेत बोधिसत्व प्राप्त गरेको अनि किराँतीले मात्र नभएर सम्पूर्ण धरतीवासी मानव जातिले नै मान्ने बरपिपल रोप्नुपर्छ भाइ भनेर भन्नुभएको थियो। पूर्वको मेचीबाट पश्चिमको महाकालीसम्म बरपिपल रोप्नुपर्छ भन्ने मान्छे जातिवादी हुन सक्दैन। पूर्वको मेचीबाट पश्चिमको महाकालीसम्म बरपिपल रोप्नुपर्छ भन्ने मान्छे धार्मिक विरोधी हुन सक्दैन। यसर्थ चन्दनको रक्षाको लागि, बरपिपलको रक्षाको लागि यो देशमा एउटा क्षेत्री र ब्राह्मणको बच्चाले आज म हिन्दू हुँ, म सनातन हुँ भनिरहँदा ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भनेर सामान्य गायत्री मन्त्र समेत भन्न जान्दैन। नाम मात्रको हिन्दू टोपो लिएर हुन्छ? हुँदैन। यसर्थ यो देशमा अल्लाह अकबर भन्ने पनि बाँच्न पाउनुपर्छ, यो देशमा जय मसीह भन्ने पनि बाँच्न पाउनुपर्छ, यो देशमा हरिओम तत्सत भन्ने पनि बाँच्न पाउनुपर्छ, यो देशमा ओम माने पेमे ओम भन्ने पनि बाँच्न पाउनुपर्छ। यो सबैको साझा देश हो। यो सबैको भाषा, धर्म र संस्कृतिको रक्षा गर्न सक्ने एक मात्र पार्टी छ, त्यो पार्टी भनेको श्रम संस्कृति पार्टी हो, हर्कवाद हो। अनि धेरैले भन्ने गर्नुहुन्छ, हर्क साम्पाङलाई अहिले रोक्नको निम्ति नसकिने भयो भनेर धेरैले गाली गर्नुहुन्छ। आज म उनीहरूलाई गाली गर्ने पक्षमा छैन।
अनि त्यो अघि मैले भने नि, नाम लिँदा पनि ब्रस गर्न मन लाग्ने, नाम लिँदा पनि मुख कुला गर्ने पार्टीमा किन नगएको थाहा छ भनिदिउ। 60 लाख सुकुम्बासी तथा दलित भूमिहीनहरूको अपमान गर्ने पार्टीमा जान सकिँदैन। काठमाडौँमा सुत्केरी भएका सुकुम्बासीहरूको घर डोजरले भत्काउने, काठमाडौँमा क्रिया बार्दै गरेको बाहुनको घर डोजरले भत्काउनेहरूलाई रेड कार्पेट बिछाएर त्यो निलो कालो भन्ने पार्टीले स्वागत गरेका कारण 60 लाख जनताको घर भत्काउनका लागि बोलाएको कारण त्यो पार्टीमा नगएको। नेपाललाई भुटान जस्तो बनाउनु पर्छ। एक थान प्रधानमन्त्री खानको लागि म जुनसुकै त्याग गर्न पनि तयार छु, भारतलाई मनाइदेऊ न भाइ भनेर भन्ने सभापतिलाई सभापति भनेर मान्नको लागि म त्यो पार्टीमा जान सक्दिनँ भनेर यता आएको विरोध गरेको होइन, सचेत गराएको। अनि भन्नुहुन्छ तपाईँको श्रद्धेय अध्यक्ष हर्क साम्पाङ कसैसँग पनि मिल्नै नसक्ने, कस्तो अनौठो, कस्तो आश्चर्य, कस्तो तपाईँको चाहिँ अजिर किसिमको रहेछन् भनेर धेरैले प्रश्न गर्नुहुन्छ। यसको सिधा जवाब छ, सिधा जवाब छ, मिल्न सकिन्छ, मिल्न सकिन्छ, धेरै होइन। यी तीनवटा विषयमा ती नयाँ भन्नेकाहरूले सहमति जनायो भने मिल्न सकिन्छ। एक, राष्ट्रघाती एमसीसी राष्ट्रघाती नै हो भनेर ती तीन टाउकेहरूले एक ठाउँमा उभिएर एमसीसी मुर्दाबाद भन्ने हिम्मत गरेको दिन मिल्न सकिन्छ। ती तीन टाउकेहरूले नेपाललाई भुटान जस्तो बनाइदिनुपर्छ, भारतको संरक्षित राज्य मान्न तयार हुनुपर्छ भनेकोमा माफी मागेको दिन मिल्न सकिन्छ। यो देश बिग्रेको भनेको धेरै आराम गरेर यो देश विराम भएको हो। मान्छेले धेरै आराम गरेका कारण यो देश विराम भएको हो। मान्छे मात्र हो र यो देशमा विकासको ठुल्ठुलो कुरा गर्ने, बाटोमा डोजरलाई आराम गर्न लगाउने, दिनभरि घाम ताप्छ बाटोमा डोजरले, अनि विकासका ठुल्ठुला कुराहरू गर्छन्। यदि हर्क साम्पाङले भने जस्तै कर्णालीको बाटो बनाउनको निम्ति जो प्रधानमन्त्री भए पनि 5000 डोजर चल्ने, 5 लाख श्रमदाताहरू उत्रेर बाटो बनाउने यदि कसम खान्छन् भने तिनीहरूसँग मिल्न सकिन्छ। तर विदेशी ऋणमा आश गर्ने अनि के भन्ने थाहा छ? उनीहरू प्रधानमन्त्री भयो भने के भन्छन्? उनीहरू प्रधानमन्त्री भयो भने, उनीहरू त्यसले नयाँ भन्नेकाहरू प्रधानमन्त्री भयो भने विदेशमा जान्छन् र के भन्छन् थाहा छ? ए हजुर, ए प्रभु, तपाईँहरूकै निर्देशनमा हामीले चलाउने टुक्र्याउने काम पनि गर्यौँ। पुरानोले त सानो कचौरा बोकेर ऋण माग्न आउँथे, हामीलाई त जनताले अलिक बढी विश्वास गरेका छन्, हामीले ठुलो कचौरा लिएर माग्न आएको छौँ, हजुर हामीलाई दिइबक्स्योस्, हामी त सफा छौँ, त्यो पुरानो जस्तो भ्रष्ट पनि छैनौँ, त्यही नौवटा जति कालो दाग त लागेको हो भन्छन्। अब हाम्रो हर्क साम्पाङ प्रधानमन्त्री भएको दिन के हुन्छ थाहा छ? त्यसो भन्नुको सट्टा नेपालीहरू बन्दुक पड्काउन मात्र, गोर्खालीहरू लड्नको लागि मात्र पोख्त रहेनछन्, आफ्नो विकास माग्नको लागि ए दिँदौ न भन्दै माग्ने होइन, आफै जागेर 5 लाख जनता उत्रेर 5000वटा डोजर चलाएर धुलो उडाउँदै एकैछिनमा हेर्दा हेर्दै कर्णालीका कुना काप्चामा बाटो पुर्याउन सक्ने ताकत पनि रहेछ भनेर विश्वले सलाम गर्ने स्थिति बन्छ भनेर म यो पार्टीमा आएको। अब बोल्ने वक्ताहरू अरू पनि हुनुहुन्छ, बोल्न त धेरै मन लागेको थियो। यसर्थ सबैले भनौँ जाँदा जाँदै जय माटो, जय देश, जय हर्कबहादुर। एउटा कुरा चाहिँ भन्छु है, फेरि एउटा कुरा चाहिँ भन्छु, म कङ्ग्रेस, एमाले र माओवादी, पूर्व माओवादीका कार्यकर्तालाई साह्रै सम्मान गर्छु। हाम्रो पार्टीले पनि असाध्यै सम्मान गर्छ। कम्तीमा त्यो पार्टीमा लागेका नेताको त मतिन्दल खराब भइहाल्यो, कार्यकर्ताहरू चाहिँ बडो इमान्दार हुनुहुन्छ, बडो इमान्दार हुनुहुन्छ र 35 वर्ष जहाँ भन्यो ती ढ्याप्की ढ्याप भोट हाल्नुभयो। तर अब त पक्कै पनि नेताहरू खराब रहेछन् भनेर साना साना भाइ बहिनी र छोराछोरीले भनेपछि त बुझ्नुभयो होला नि त, बुझ्नुभयो होला। यसर्थ यसपटक के भन्न चाहन्छु भने भोट हाल्न गइरहँदा म रुखका इमान्दार कार्यकर्ताहरूलाई भन्न चाहन्छु, भोट हाल्न जाँदा यसो सोच्नुहोस्, ब्यालेट बक्सको अगाडि एउटा हातमा छाप लिएर सोच्नुहोस्, मेरो पार्टीको चुनाव चिन्ह चाहिँ रुख छ, रुख रोप्यो, हर्क साम्पाङले भन्दा धेरै रुख रोपेको रहेछ भने ठिक छ, जेसुकै गर्नुहोस्, तर रुख चुनाव चिन्ह राखेको छ, रुख चाहिँ रोपेको छैन भने माटोमा छ्याप्पै हानिदिनुहोस्। अनि म सूर्यका साथीहरूलाई पनि भन्न चाहन्छु, कम्युनिस्टहरू बडो इमान्दार हुन्छन्, मलाई यो कुरा राम्रोसँग थाहा छ। हामी एमालेका कार्यकर्ताहरूलाई बडो सम्मान गर्छौँ र भन्छौँ, यसो तपाईँको फागुन 21 गते चुनाव हाल्न गइरहँदा एउटा हातले छाप पक्रेर अर्को हातमा ठोक्नै लाग्दा एकछिन रोकिनुहोस् र सोच्नुहोस्, यो सूर्य त माथि छ, यो त उतै उतै झनै माथि जानुपर्ने, यो माटोलाई ऊर्जा दिन किन यसको किरण तलै आउँछ भनेर सोच्नुहोस्। जवाब पाउनुभयो भने छ्याप्पै माटोमा बटालिदिनुहोस्। सचिन्छन् नि त, सचिन्छन्। र हँसिया हतौडाका मित्रलाई त केही भन्नै परेन, जसले यो देशलाई श्रमबाट क्रान्ति गरेर विकास गर्न सकिन्छ, मार्क्सवाद र माओवादको त्यो सिद्धान्तलाई अँगालेर आफ्ना नेताहरूले पक्कै पनि गर्छन्, अहिले लडिरहेछन्, गाउँ गाउँमा आइरहेछन्, भोलि सत्तामा पुगेपछि गर्छन् भनेर सोचेका थिए। माओवादीले ध्वंस मात्रै त गरेको होइन नि त, अरूले आरोप लाउँछन्, निर्माण पनि गरेका छन्। गाउँ गाउँमा बाटो बनाउँथे, हिजो जनताको माझमा गएर तपाईँको धान काट्थे, कोदो कुट्थे, जनतालाई साथ दिन्थे। तर तिनका नेताहरू सत्तामा पुगेपछि मैमत्ता गरेर श्रमलाई भुलेर आफ्ना नातिनीलाई 25 लाखको ब्याग बोकाउन थाले। हर्क साम्पाङले आफ्नो छोरालाई हाम्रा लिडरले ढुङ्गा बोकाउनुहुन्छ। फरक त यी छ नि। अब यहाँभन्दा धेरै नबोलौ, अरूको पनि पालो होला। जय माता, जय देश।
चाहिँ सुन्दर सबैभन्दा माथि, त्योभन्दा माथि न कुनै ठाउँ छ, न कुनै तपाईँको व्यक्ति छ, न कुनै देश छ, त्यो तपाईँको सबैभन्दा माथि छ मेरो देश। पसिना बगाउँछु, 10 नङ्ग्रा खियाउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी हुँ म, अभिमानी होइन, घमण्डी होइन, आत्मविश्वासले भरिएको व्यक्ति हुँ म, स्वाभिमानी मान्छे हुँ म, झुक्दै नझुक्ने सगरमाथाको शिर जस्तो शिर भएको एउटा स्वाभिमानी नेपाली हुँ म। सङ्कल्प हुँ म, हार होइन, सम्झौता होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। यो शब्द तपाईँको मनबाट आएको हुनुपर्छ, तपाईँको मनले गाएको हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँको मनबाट त्यो गीत फुर्दैन भने, त्यो गीतको भाव झल्किँदैन तपाईँको मनमा भने हामी गरी खान सक्दैनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले यो गीतबाट हाम्रो गन्थन सुरु गरेका छौँ। म धेरै कुरा राख्न चाहन्न, थुप्रै कुरा छन्, राख्ने हो भने एक वर्षसम्ममा पनि सकिँदैन मेरो कुरा, तपाईँको कुरा पनि सकिँदैन होला, मेरै मात्रै कुरा सकिँदैन भन्ने कुरा छैन। त्यति धेरै हाम्रो मनमा गुनासाहरू छन्, हाम्रा मनमा दुःखहरू छन्, हाम्रा मनमा आकाङ्क्षाहरू छन्, हाम्रा मनमा सपनाहरू छन्, हाम्रा मनमा उद्देश्य र लक्ष्यहरू छन्। ती सम्पूर्ण कुरा म भन्न चाहन्न आदरणीय दाजुभाइ दिदीबहिनीहरू। दुई चारवटा कुराहरू म राख्न चाहन्छु। अहिले भर्खरै हाम्रो गीतले के भन्यो? स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि भन्यो कि भनेन? स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि, स्वर्ग जस्तो सुन्दर देश, हाम्रो देश स्वर्ग जस्तो सुन्दर छ? हो। हाम्रो देश यदि स्वर्ग जस्तो सुन्दर छ भने प्राकृतिक हिसाबले हाम्रो देश स्वर्ग जस्तो समृद्ध बन्नुपर्ने थियो, तर हामी आर्थिक रूपमा तपाईँको चाहिँ समृद्ध बन्न सकेनौँ। स्वर्ग चाहिँ सुन्दर जस्तो देशमा हामी बाँच्न सकिरहेका छैनौँ। हो कि होइन भन्नुहोस् त? हो। प्राकृतिक हिसाबले हेर्ने हो भने हिमाली श्रृङ्खलादेखि लिएर पहाडदेखि लिएर तराईसम्म वन जङ्गल नदीनाला ताल तल्या सबै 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 खालका प्राकृतिक सम्पदाहरूले भरिएको देश भएर पनि हामीले दुई छाक टार्नका लागि विदेशीको घरमा नोकरी गर्न जानुपर्छ, विदेशीको सेनामा भर्ती भएर जानुपर्छ, विदेशीको फ्याक्ट्रीमा गएर काम गर्नुपर्छ। आज यो नियति कसरी भयो, यो प्रश्नबाट सुरु गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नियति कसरी भयो त्यो प्रश्नबाट आज हाम्रो कुरा सुरु गर्नुपर्छ, गन्थन सुरु गर्नुपर्छ। राजनीतिक रूपमा हाम्रो देश विकृत भएको कारणले गर्दाखेरि, राजनीतिक विकृतिको कारणले गर्दाखेरि, राजनीतिक रूपमा हामी विभाजित भएको कारणले गर्दाखेरि, राजनीतिले यो देशलाई जोड्नुको सट्टा फोडेर टुक्रा टुक्रा छिन्न भिन्न बनाएर हामीलाई चाहिँ कुशासित गर्न खोजेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्राकृतिक रूपमा स्वर्ग जस्तो देश, तर आर्थिक रूपमा गरिब देश। त्यसो भएको कारणले गर्दाखेरि अब हामी राजनीतिक हिसाबले त्यो विकृति कहाँनिर छ त भन्ने कुरा पत्ता लगाउनका लागि हामीले निकै खोतलिएर सोच्नुपर्ने बेला आइसकेको कुरा म निवेदन गर्न चाहन्छु। आदरणीय इटहरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा प्राकृतिक सम्पदाहरूलाई हामीले प्रयोग गर्न सकेनौँ, हामीले प्रयोग गर्न दिएन, हामीले प्रयोग गर्न पाएनौँ, हामीले हाम्रा स्रोतहरूलाई परिचालन गर्न सकेनौँ। हाम्रो देशको सबैभन्दा ठुलो स्रोत के हो तपाईँहरूलाई थाहा छ? कसैलाई थाहा छ? होइन। तपाईँको दुईटा हात देखाइदिनु त। यो तपाईँको दुईटा हात सबैभन्दा ठुलो स्रोत हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो दुईवटा तपाईँको हात यो देशमा तपाईँले प्रयोग गर्न सक्ने गरेको वातावरण बनेन। यो देशमा यो दुईटा हात प्रयोग गरेर बाँच्न सक्ने वातावरण बनेन आज। त्यसो भएको कारणले गर्दाखेरि हामी गरिब भयौँ। यहाँ थुप्रै व्यवसायी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूको व्यवसाय पनि घाटामा गइराखेको होला, मलाई थाहा छ है। व्यवसाय गर्यो टिक्न नसक्ने, कृषि गर्यो टिक्न नसक्ने, जे गर्दाखेरि पनि यो देशमा चाहिँ के हो त भन्दाखेरि हामीले गरी खाने वातावरण नहुनुको कारण के हो भन्दाखेरि हामीले यो देशमा राजनीतिक नेतृत्व सही पाएनौँ। राजनीतिक नेतृत्व सही नभएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनेर पठाएको नेताले ठिकसँग काम नगरेको कारणले गर्दाखेरि, हामीले भोट दिएर पठाएको पार्टीहरूले आफ्ना घोषणा पत्रलाई बिर्सेर रद्दीको टोकरीमा हालेर उनीहरूले चाहिँ पूर्वतिरको काम गर्नुपर्ने उता दक्षिणतिरको काम गरेको कारणले गर्दाखेरि, त्यो खालको काम गरेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले सही तरिकाको राजनीतिक नेतृत्व पाएनौँ। राजनीतिले मात्रै है, म दुई चारवटा कुराहरू राख्छु, बोर नमान्नु होला। राजनीतिले मात्रै यो देशको नीति निर्णय गर्न सक्छ। राजनीतिले मात्रै यो देशको सामाजिक, आर्थिक, सांस्कृतिक, भौतिक सबै खालका पक्षहरूको विकास गर्न सक्छ। त्यो गर्ने तपाईँको छैन मुख्य नीति राजनीतिमा गएका मान्छेहरू कस्ता थिए, ती मान्छेहरूलाई हामीले आज समीक्षा गर्ने कि नगर्ने? त्यो समीक्षा गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। यहाँ हर्क साम्पाङको भाषण सुन्नु तपाईँ आउनु भएको छैन। तपाईँको समय अमूल्य छ, मलाई थाहा छ। सबै मान्छेको एउटा न एउटा काम छ, ती कामलाई थाँती राखेर त्यो समय तपाईँले खर्च किन गरिराख्नु भएको छ भने आज तपाईँ र म, हामी दुईजना मिलेर, तपाईँ हामी सबै मिलेर आज हामी समीक्षा गर्छौँ। हामीले चुनेर पठाएका नेताहरू पक्कै नेता थिए त है भन्ने कुरा हामीले चाहिँ आफूले आफूलाई सोध्नुपर्ने हुन्छ। हामीले हाम्रो इतिहासलाई सोध्नुपर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, को नेता, कस्तो हुनुपर्ने हो नेता भन्दाखेरि नेतामा सबैभन्दा पहिला हुनुपर्छ नियत। नियतै असल नभएको मान्छेहरूलाई हामीले नेता सम्झेर भोट दिइरह्यौँ है। उसले के सोचिरहेको थियो भन्दाखेरि म चुनाव जित्छु, यति खर्च गरेर चुनाव जित्छु, जितेपछि 1 करोड खर्च गर्छु, 10 करोड यहाँनिर यस्तो गर्छु उस्तो गर्छु। यो देशलाई बेचेर खानका लागि चारैतिरबाट घुमिरहने मान्छेहरू, अगाडिबाट खाउँ कि पछाडिबाट खाउँ, पश्चिमबाट खाउँ कि दक्षिणबाट खाउँ, पूर्व पश्चिम कहाँ, उत्तर दक्षिण, माथि तल कहाँबाट खाउँ भनेर देशलाई खानु मात्रै खोज्ने मान्छेहरू, त्यस्ता खालका नियत भएका मान्छेहरूलाई हामीले नेता सम्झेर भोट दिइरह्यौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश बनेन। तपाईँहरू सहमत हुनुहुन्छ मसँग? सहमत हुनुहुन्छ? पछाडि भन्नुहोस् त, सहमत हुनुहुन्छ भने यसो गरिदिनुहोस्। हो, त्यो खालका मान्छेहरूलाई हामीले भोट दिइरह्यौँ है, जोसँग नियतै थिएन, नियतबाटै नियतमै खोट भएको, नियतै तपाईँको चाहिँ नि खराब भएको, नियतै फोहोर भएको मान्छेहरूलाई हामीले नेता सम्झिरह्यौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो गल्ती भयो, त्यो गल्ती भयो, हामीबाट पनि भएको छ, तपाईँबाट भएको छ, त्यो गल्ती मबाट पनि भएको छ, जाने जानेर भएको छ, अन्जानमा भएको छ। अब त्यो गल्ती फेरि नेपाली समाजले दोहोऱ्याउँछ हो। नम्बर 1 मा नियत भएको मान्छे नेता भन्नुपर्छ। देशको माया नलाग्ने मान्छेहरू त्यो देशको नेता बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी प्रभुलाई ढोगिरहने, हजुर हजुर जे भए पनि जाऊ गर्छु, मलाई कुर्सी चाहिँ दिलाइदिनु पर्यो, छिमेकी मुलुकलाई के दिनुपर्ने हो म दिन तयार छु, 11 लबिङ गर्दैन, लो न लो न जा, मैले नदी दिनुपर्ने कि सिमाना बेच्नुपर्ने कि के गर्नुपर्ने, सहर बेच्नुपर्ने कि के गर्नुपर्ने, तर मलाई प्रधानमन्त्रीको कुर्सी चाहिँ हुनैपर्छ भन्ने खालका मान्छेहरूको नियत राम्रो नियत हो त्यो? नियतै नराम्रो भएको मान्छे नेता हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। नम्बर 2 मा आउँछ नीति बनाउन जान्ने दूरदर्शी मान्छे। यो देशका मान्छेहरू मैले थुप्रै आमसभामा भनेको छु, सबै नेताको नारी छामियो हेरियो, उनीहरूसँग नीति बनाउने तपाईँको चाहिँ क्षमता छैन है। उनीहरूको नीति, उनीहरूको भिजन के अरे भन्दाखेरि विदेशी ऋण लिएर होइन तपाईँको चाहिँ आधी पैसाले घर बनाउने, जग्गा किन्ने, आफ्नो कार्यकर्तालाई के अरे पालित पोषित गर्ने, अनि आधीले चाहिँ तपाईँको यसो बाटो बना जस्तो गर्ने, बिल चाहिँ पुरैको पास गर्ने, 100% बिलको पास गर्ने है। 5 करोड रुपियाँ ऋण लिने अनि 3 करोडको घर बनाउने अथवा उसको चाहिँ आफ्नो गर्ने, अनि 2 करोडको यसो झारो टार्ने, तर बिल चाहिँ फेरि 5 करोडकै पास गर्ने। त्यो हुन्छ, त्यो हो भिजन, त्यो हो भिजन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत खालको मान्छेहरूलाई हामीले नीति नभएको, नीति बनाउन नसक्ने अदूरदर्शी मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। मैले दुईटा कुरा फेरि तपाईँहरूलाई रि गरेर सुनाएँ। नेता बन्नका लागि नियत सफा हुनुपर्छ, इमान्दार मान्छे हुनुपर्छ, अर्को सक्षम मान्छे हुनुपर्छ, दूरदर्शी मान्छे हुनुपर्छ। आजको 50 वर्ष पछाडि नेपालमा के हुने हो, 10 वर्ष पछाडि के हुने हो, 5 वर्ष पछाडि के हुने हो भन्ने कुराको प्रक्षेपण गर्न सक्ने दूरदर्शी मान्छेले मात्रै नीति बनाउन सक्छ। न नीति बनाउन जानेका छन्, न नियत राम्रो छ। नीति र नियत दुईटै नभएको मान्छेलाई हामीले नेता सम्झनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू।